तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
नमस्ते। भाषा, कला, साहित्य, संस्कृति, वेशभूषा आदि हामी नेपाली जातिको पहिचानका रूपमा चिनिएको छ। भाषा, कला, साहित्य, सङ्गीतका माध्यमबाट हामी नेपालीहरू विश्वभरि चिनिएका छौँ। आज the voice of नेपालको स्टेजमा धमका मचाइरहेका भाइ किरण गजमेरले पनि आफ्नो जादुमय स्वरका कारण विभिन्न संसारमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। किरण गजमेर भाइले नेपालमा रहँदा आफ्नो कला, कौशलता, आफ्नो क्षमता त प्रदर्शन गर्नुभएको थियो नै, अहिले पुनर्वास भएर अमेरिकामा रहेर पनि उहाँले आफ्नो कला र साहित्यलाई त्यत्तिकै जोगाइराख्नु भएको छ। उहाँले हामी सम्पूर्ण नेपाली जातिहरूलाई गौरवान्वित बनाउनु भएको छ। भाइको हौसलाका लागि पनि हामी सम्पूर्ण नेपाली संसारभरि छरिएर रहेका नेपालीहरूले उहाँको उच्च मनोबलका लागि साथ, सहयोग, समर्थन र भोट गरौँ भन्ने हामी अपिल गर्न चाहन्छौँ। र यो सन्देशमा पनि समुदायका विभिन्न वरिष्ठ व्यक्तित्वहरूले आफ्नो सन्देश प्रवाह गर्नुभएको छ। यस सन्देश मार्फत शिखर चुम्नका लागि, सफलता हासिल गर्नका लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण महानुभावहरूले भाइको उच्च सफलताका लागि कामना गरेका छौँ। यहाँलाई हार्दिक बधाई तथा धन्यवाद यापन गर्दछौँ। धन्यवाद।
भोइस अफ नेपाल सिजन 3 मा राम्रा राम्रा स्वर भएका भाइ बहिनीहरू पुग्नु भएको छ, जसमध्ये किरण गजमेर पनि एक हुनुहुन्छ। उहाँहरू सबैलाई यसभन्दा अगाडि बढ्नका लागि शुभकामना दिन चाहन्छु। एउटा सकसपूर्ण वातावरणबाट जन्मिनु भएको किरण गजमेर भाइ एकदम प्रतिभाशाली हुँदाहुँदै पनि ठुलो सम्भावना बोकेको युवा हुनुहुन्छ। उहाँले भोलिका दिनमा हामी सबैका दर्द विगतका कथाहरूलाई बुलन्द आवाज दिनुहुन्छ भन्ने पनि आशा इच्छा राखेका छौँ र उहाँलाई अहिलेसम्म उहाँ आफ्नो बलबुतामा त्यहाँ पुग्नु भएको छ। यसभन्दा अगाडि जानका लागि हामी सबैको सहयोग, समर्थन र भोटको आवश्यकता देखिन्छ। उहाँलाई समर्थन गरौँ, जति सक्दो त्यति समर्थन गरौँ जतिले उहाँको प्रयास र कलाको न्याय हुन्छ। यति भन्दै किरण भाइ तथा सम्पूर्ण सहभागीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना, अल the best भाइ।
नमस्ते किरण भाइ, म डाक्टर अधिकारी पेन्सिल्भेनिया हेरिसबर्गबाट। तपाईँको साङ्गीतिक यात्रामा सफलता मिलोस् भन्दै धेरै धेरै शुभकामना। You make us proud every day. Take care, all the best, thank you.
नमस्ते, म भगीरथ खतिवडा। किरण भाइलाई मनैबाट यहाँलाई मुरी मुरी धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। विश्वभरि छरिएर बसेका नेपाली मनहरूलाई यहाँले आफ्नो स्वर र सङ्गीतद्वारा यहाँले जोड्ने काम गर्नुभएको छ। त्यसका लागि यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै माया अनि धेरै धेरै आशीर्वाद सम्पूर्ण नेपाली मनहरूबाट दिन चाहन्छौँ। यहाँनिर हाम्रो समाजमा चिनिएका जानेका विभिन्न अनुहारहरू यहाँले देख्न सक्नुहुनेछ। उहाँहरू आफै प्रस्तुत भए जस्तो गरी, उहाँले आफै त्यहाँनिर चाहिँ भाग लिए जस्तो गरी यहाँलाई माया गर्नुभएको छ। यी कुरालाई मनन गरिदिनु होला। अब तपाईँ हाम्रो समाजको मात्र एउटा इतिहास बन्नु भएन, तपाईँ एउटा सम्पूर्ण जातिको, नेपाली जातिको छोरा बन्नु भएको छ। आफ्नो सङ्गीत र स्वरले सम्पूर्ण नेपाली मनहरूलाई छुन सक्नु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। आउँदा दिनहरूमा पनि यहाँलाई साङ्गीतिक सफलता मिल्दै जाओस्, त्यसका लागि अग्रिम शुभकामना र आउँदै गरेको फिनालेमा वा आउँदै गरेको एपिसोडमा अर्को नेक्स्ट राउन्डमा पनि यहाँलाई देख्न सकौँ। धेरै धेरै धन्यवाद र हार्दिक बधाई तथा शुभकामना।
नमस्ते, म भुवन प्याकुरेल रेनल्सबर्ग ओहायोबाट। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो किरण गजमेर भाइ भोइस अफ नेपालमा धेरै माथि पुगिसक्नु भएको छ। अब यहाँबाट उता तपाईँ हाम्रो सहयोग अति आवश्यक छ र मेरो आग्रह सबैजनालाई, हामी सबै जुटौँ, भेला हौँ र किरण भाइलाई भोइस अफ नेपाल बन्नका लागि सहयोग गरौँ। यति भन्दै म किरण भाइलाई भोइस अफ नेपालको यात्रामा शुभकामना दिन चाहन्छु र उहाँको भलो होस्, उहाँको प्रगति होस् भन्दै सबैजनालाई यसमा सहयोग गर्न विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्ते।
हाम्रो प्यारो भाइ Kiran Gajmer, all the way from Missouri, USA, तपाईँ धेरै ट्यालेन्टेड हुनुहुन्छ। हामीले सानैदेखि तपाईँलाई जान्दछौँ र तपाईँको उच्चस्तरीय स्वरले गर्दा आफै टप 8 भोइस अफ नेपाल सिजन 3 को टप 8मा पुग्नु भएको छ। अब रह्यो हाम्रो जिम्मेवारी, सम्पूर्ण संसारमा छरिएर बसेका नेपालीहरूले किरण भाइको आफ्नो स्टोरी र आफ्नो ट्यालेन्टलाई कदर गर्दै, रेस्पेक्ट गर्दै सबै मिलेर हामीले किरण भाइलाई भोट गरौँ र भोइस अफ नेपाल सिजन 3 को एउटा स्टार भएर किरण भाइ निक्लिनु हुनेछ, त्यो मलाई आत्मविश्वास छ। र त्यति हुँदाखेरि हामी सम्पूर्ण नेपालीहरूले गर्व फिल गर्नेछौँ र बेस्ट विसेस किरण भाइ र सबैले हामीले मिलेर किरण भाइलाई भोट गरौँ। धन्यवाद।
ल किरण भाइ नमस्ते, म रघु आचार्य कोलम्बस ओहायोबाट। भाइको भोइस अफ नेपालको आजसम्मको यात्रा हामीले अमेरिका बसेर सबै नेपालीहरूले वाच गरिरहेछौँ। It's very rocking. भाइको प्रगति राम्रो छ। We always support you, we always keep on voting you, we want to see a trophy in your hand. भाइलाई उत्तरोत्तर प्रगतिको लागि हामी यहाँबाट सम्पूर्ण नेपालीको तर्फबाट हामी कामना गर्दछौँ। भाइलाई शुभकामना। Keep on rocking, keep on rocking the stage, Voice of Nepal, and then I want to see a trophy in your hand. Thank you bhai, thank you Voice of Nepal, keep on rocking. Thank you bhai.
Kiran Gajmer भाइ हामी समस्त भुटानी नेपाली मात्रको होइन, नेपाली साङ्गीतिक जगतकै एक उदाउँदै गरेको चम्किलो तारा हो। विराट सम्भावनाले भरिएको मिठो स्वरको धनी भोइस अफ नेपालको एक महत्त्वपूर्ण प्रतिस्पर्धी भएको हुँदा किरण भाइको सफलताको लागि हार्दिक शुभकामना गर्न चाहन्छु। किरण भाइ, तिमी हाम्रो आशा हो, तिमी हाम्रो पहिचान हो, तिमी हामी सबैको सफलता हो। हामी तिम्रो साथमा छौँ। तिम्रो अगाडिको यात्रा कुनै अवरोध बिना सफल बनोस्, यही छ हार्दिक शुभकामना।
नमस्कार, म राजन गिरी। हाम्रो किरण गजमेर भाइ भोइस अफ नेपाल सिजन 3 को टप 8 मा पुग्न सफल हुनुभएको छ र आउँदो एपिसोडमा टप 4 को लागि भिडन्त हुँदैछ। टप 4 मा जान धेरै इम्पोर्टेन्ट छ यो भोइस अफ नेपालको फर्मेटमा फाइनलको ट्रफी जित्नको लागि र उहाँलाई टप 4 मा जानको लागि धेरै धेरै अग्रिम बधाईको साथ यहाँ म पर्सनल तर्फबाट यहाँहरू सबैलाई यो भिडियो जो जसकोमा पुग्छ उहाँहरूलाई धेरैभन्दा धेरै मद्दत गरी किरण भाइलाई जिताउन आह्वानको साथ रिक्वेस्ट पनि गर्न चाहन्छु। धन्यवाद। Congratulation in advance to Kiran भाइ। Thank you.
नमस्ते, मेरो नाम बङ्गाला शर्मा हो। म मिनेसोटामा युएसएमा बस्छु। अहिले चाहिँ म हाम्रो किरण भाइलाई सपोर्ट गर्नका लागि हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो किरण भाइ अहिले नेपालमा हुनुहुन्छ, भोइस अफ नेपालमा पार्टिसिपेट गर्नुहुँदैछ। उहाँ साह्रै राम्रो मान्छे हुनुहुन्छ, उहाँको मन पनि राम्रो छ र उहाँले जति भएका नेपाली भाषीहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ अहिले भोइस अफ नेपालमा। र यो मेरो अनुरोध हो, प्लिज उहाँलाई भोट गरौँ र किरण भाइलाई जिताउन ट्राई गरौँ। Let's vote for Kiran Gajmer.
म हरि बङ्गाले किरण गजमेर भाइको लागि शुभकामना दिन चाहन्छु। भाइ कसैको प्यावा होइन, अब यो नेपाली समाजको, भुटनिस समाजको र अमेरिकन नेपाली समाजको सबैको भाइ चाहिँ नै हिरो। गाउनुहोस्, तपाईँको स्वर राम्रो छ, मजाले गाउनुहोस्, जित्नुपर्छ। अरू कलाकार साथीहरूलाई पनि रेस्पेक्ट, भाइले राम्रो गरेर आएको देखेको छु, तपाईँको भलै भलो हुन्छ। धन्यवाद।
नमस्कार, म अभिनय उपाने, ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट। र अहिले भोइस अफ नेपाल सिङ्गिङ कम्पिटिसनमा भाग लिइराख्नु भएको किरण गजमेर भाइलाई म लगायत हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी अमेरिका र सारा संसारबाट अभिवादन शुभेच्छा छ। र यहाँले आजसम्म धेरै राम्रो प्रगति गरेर अगाडि बढिराख्नु भएको छ र आउने दिनहरूमा पनि एकदमै सफलतापूर्वक यहाँको पर्फर्मेन्स रहोस् भन्ने हामी इच्छा गर्न चाहन्छौँ, चाहना छ हाम्रो त्यस्तो। र उहाँलाई जिताउन लागि म लगायत सारा नेपाली दाजुभाइ दिदीबहिनी लागौँ। उहाँ एकजना अमेरिकाबाट भाग लिन जानुभएको युवा भाइ, उहाँलाई जिताउने हामी भोट दिएर हुन्छ, जसो गरेर हुन्छ, मोरल सपोर्ट गरेर हुन्छ, गरौँ। र let's pray for his success, let him come back with trophy. Go Kiran go.
नमस्ते किरण भाइ, म विश्व छेत्री, ह्यारिसबर्ग, पेन्सिल्भेनिया, अमेरिकाबाट। तपाईँलाई धेरै धेरै शुभकामना, सफलता मिलोस्। You make us proud. Thank you, good luck.
Good luck, we believe in you.
Thank you.
नमस्कार, नमस्ते, मेरो नाम वाइपी आचार्य, ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट। आज म किरण भाइको बारेमा बोल्न गइरहेको छु। उहाँले जति प्रगति गरिरहनु भएको छ गायन क्षेत्रमा, भोइस अफ नेपालमा, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसरी नै अझै हामीलाई उत्साहपूर्वक बनाइदिनुहुन्छ भन्ने अझै आशा गर्छौँ र उहाँको प्रगति हुँदै जाओस्। सबैले भोट गरौँ, हामी सबै उहाँको साथमा रहौँ। हाम्रो मात्रै होइन, उहाँ अहिले सारा संसारभरिका नेपाली भाषी साथीभाइहरूका मनमा बस्न सफल हुनुभएको छ, ढुकढुकीमा बस्न सफल हुनुभएको छ र यसरी नै अझै हामी सबै शुभेच्छक बनौँ, उहाँलाई शुभकामना दिउँ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा पनि उहाँ टपमा आउन सफल हुनुहोस् भनेर शुभकामना फेरि पनि व्यक्त गर्दछु। धन्यवाद।
किरण भाइ, तपाईँ समस्त नेपालीहरूलाई प्रतिनिधि गर्दै अमेरिकाबाट अहिले भोइस अफ नेपालमा हुनुहुन्छ र एकदमै महत्त्वपूर्ण स्थानमा पुगिसक्नु भएको छ र हामी यताबाट तपाईँलाई हरदम प्रयास गरिरहेका छौँ। तपाईँले आफूले धेरै मेहनत गर्नुहोला र समग्र हामी जो विदेशमा रहेका नेपालीहरू पनि उत्तिकै हामी नेपाली भाषा र साहित्य त्यस्तै गीत सङ्गीतमा हामी त्यत्तिकै माया गर्दैछौँ र त्यत्तिकै प्रगतिशील छौँ भन्ने प्रमाणित गर्नुको लागि अगाडि बढ्नुहोला। धेरै धेरै शुभकामना।
नमस्ते, म नेत्र आचार्य, ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट। भोइस अफ नेपाल सिजन 3 मा कन्टेस्टेन्टका रूपमा रही उज्जवल भविष्यका लागि आफ्नो कला गला प्रस्तुत गरिराख्नुभएका अति मिठा स्वरका धनी किरण गजमेर भाइलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। उहाँ एउटा नेपाली भाषीको मात्र प्रतिनिधित्व नगरेर उहाँले संसारभरि छरिएर बस्नुभएका नेपाली तथा उहाँ अमेरिकन नागरिक भएका कारणले उहाँले अमेरिकालाई पनि नेतृत्व गरेर आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ। उहाँलाई हामी सम्पूर्ण अमेरिकामा बसोबास गर्ने अमेरिकी नागरिक र नेपाली जनका तर्फबाट फेरि पनि हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। तपाईँको भविष्य अति नै उज्जवल छ र हामी सम्पूर्ण रूपले लागि परेका छौँ। यहाँको सफलता हामी सम्पूर्ण अमेरिकावासी सृजन र नेपालीहरूको विजय हुनेछ र यहाँलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। Thank you. नमस्ते।
नमस्ते, मेरो नाम दुर्गा गिरी, युकेबाट। नेपाली भाषा, संस्कृति र कला संरक्षण र सम्वर्धनको सङ्घर्षबाट जन्मिएको एउटा बालक हो किरण गजमेर। कला र गलाले सुसज्जित किरण गजमेर हाम्रो शान हो अनि हाम्रो पहिचान हो। उहाँलाई धेरैभन्दा धेरै भोटले भोइस अफ नेपालको मञ्चबाट विजय तुल्याउनुपर्छ। धन्यवाद।
नमस्कार, म दिनेश कार्की कोलोराडोबाट।
नेपाली गीत संगीतप्रति आफूलाई पूर्ण रूपमा समर्पित गर्नुहुने भाइ किरण गजमेरलाई आफ्नो अमूल्य भोट दिई यसपालिको भोइस अफ नेपाल सिजन 3 को विजेता बनाइदिन हुनको लागि सम्पूर्ण नेपाली मनहरू, नेपाली कला संस्कृतिलाई माया गर्ने सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हवस् त, नमस्कार।
नमस्कार, म राम कार्की नेदरल्यान्ड्सको हेगबाट बोलिरहेछु। हामी सबैको अति लोकप्रिय तथा एकमात्र शान किरण गजमेर भाइ, जो अहिले भोइस अफ नेपालमा धेरै धेरै राम्रो प्रस्तुति दिएर चाहिँ संसारभरि छरिएर बसेका नेपाली भाषीहरूलाई चाहिँ मनोरञ्जन दिइराख्नु भएको छ। उहाँलाई हामी सबै मिली धेरैभन्दा धेरै मत दिएर चाहिँ, भोट दिएर चाहिँ भोइस अफ नेपालबाट एकमात्र विजेता बनाऊ। आउनुहोस्, यहाँहरू सबैले यहाँहरूको बहुमूल्य भोट दिएर चाहिँ हाम्रो लोकप्रिय किरण गजमेर भाइलाई विजयी बनाऊ। यही अनुरोधको साथ म किरण गजमेर भाइलाई यो हेगबाट धेरै धेरै शुभकामना तथा बेस्ट विसेस भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद।
नमस्कार, म गणेश सुवेदी क्यालिफोर्नियाबाट। विशेष गरेर आज हाम्रो किरण भाइकै बारेमा भनौँ, किरण गजमेर भाइको बारेमा, जुन चाहिँ अहिले भोइस अफ नेपालको टप 8मा पुग्नु भएको छ, उहाँको बारेमा अलिकति बोल्न मन लागेको थियो। उहाँ एउटा रिफ्युजी ठेटो ट्यालेन्टेड सिङ्गर बनेर आज भोइसको टप 8मा पुग्नु भएको छ र उहाँलाई अब टप 8बाट टप 4मा अथवा टप भोइस अफ नेपालको टप कन्टेस्टेन्ट बनाउनको लागि हाम्रो हात छ। अब उहाँले उहाँको बेस्ट दिइरहनु भएछ। अब हाम्रो पार्ट हो, हामीले भोट दिनु पर्यो, सक्दो सहयोग गर्नु पर्यो, अरूतिर पनि जुटाउनु पर्यो है त। Thank you very much. सबैजना लागि परौँ र हाम्रो कम्युनिटीको एउटा सानो भाइलाई विजेता बनाऊ। Thank you सबैजना।
नमस्ते, म गेनु दाहाल, हेरिसबर्ग पेन्सिल्भेनियाबाट। Reality show The Voice of Nepal season 3मा भाग लिन हुने किरण गजमेर अमेरिकाबाट टप 8मा पुग्नु भएकोमा एकदम धेरै धेरै बधाई छ र उहाँलाई सबै सम्पूर्ण नेपाली भाषी जति पनि संसारभरि रहनु भएको छ, उहाँ सबैको माया, एकदमै धेरै माया छ र सबैले मिलेर भोट गरिरहेका छौँ र हामी सबैले मिलेर भोट गरेर उहाँलाई फाइनलमा पुर्याउँ। हस् त, धन्यवाद।
सर्वप्रथम किरण भाइलाई यस भोइस अफ नेपालको सिजन 3मा टप 8मा पुग्नु भएकोमा धेरै धेरै बधाई छ र आगामी प्रस्तुतिहरू पनि तपाईँको सुमधुर आवाजले अगाडि बढ्नुहोला, त्यसैमा हामी सबै तपाईँको प्रार्थना गर्दछौँ।
नमस्कार, मेरो नाम दिल्लीराम आचार्य। भाषा, साहित्य, कला, सङ्गीत यी मानिसका गहना हुन्। जहिले पनि हामीहरूले यसप्रति एकदमै चासो राख्ने विषयहरू पर्दछन्। यही सन्दर्भमा हाम्रा किरण भाइ अहिले भोइस अफ नेपालमा प्रतिस्पर्धा गरिरहेका छन्। यो समग्र एउटा नेपाली जातिको अर्थात् प्रवासमा रहेका नेपालीहरूको प्रतिनिधित्व गरेर गइराखेका छन् किरण भाइले। हामी सबैले मिलेर भाइलाई जिताउने प्रयास गरौँ, सबैको सहयोग होस्, सबैले त्यसप्रति ध्यानाकर्षण गरून्। किरण भाइ सफलतापूर्वक त्यसबाट जितेर फर्किउन्। भाइलाई शुभकामना।